यसपटक मौसमी बिरामीको संख्या पहिलेभन्दा बढी देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा यस्ता रोगका बिरामीहरू बढी छन्। नेपालमा जाडोयाम सकिएपछि चैत्र वैशाखतिर र बर्खायाम सकिने भदौतिर वर्षमा दुई पटक भाइरसका कारण हुने बिरामी बढ्ने गरेको छ। यसपटक रुगाखोकी लगायत भाइरस र ब्याक्टेरियाका कारण हुने संक्रमणका बिरामी ठूलो मात्रामा अस्पतालमा भेटिन थालेका छन्। यो मौसमी रोगका बिरामीहरूमा रुगाखोकी लाग्ने, ज्वरो आउने र टाउको दुख्ने जस्ता लक्षण देखिने गरेको छ।
खोकी लाग्दाखेरि, स्वाँ खोकी लाग्दाखेरि गङ्गालालमा आएर जचाइन्थ्यो। मनबहादुरजीले खोकी लागेको विषय नभएर सुइया लाएर विषय भन्थ्यो। त्यसपछि भरतपुर गयो, भरतपुर पनि त्यस्तै भयो। अनि अस्ति 7 दिन भर्ना भएर यहाँ बसेँ, 7 दिन 4 दिनसम्म खोकी लाग्या लागेको गऱ्यो, स्वाँ स्वाँ भए भयो।
यो घाँटी समात्यो, मुटु समात्यो, त्यो कपाल टाउको मजाले झन् गरी दुख्थ्यो। उठिसक्दैन, साह्रो खुवाइ लाग्दैन।
मौसमी रुगाखोकी युवाहरूमा भन्दा ज्येष्ठ नागरिक र बालबालिकामा बढी देखिएको छ। रोग प्रतिरोधात्मक क्षमता नभएका बिरामीहरूलाई भने झाडापखाला लाग्ने र रुगाखोकी समयमै निको नभएमा निमोनिया, टाइफाइड जस्ता समस्या आउने भएकाले समयमै उपचार गराउनु पर्ने संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी बताउनुहुन्छ।
फोहोर पानीबाट सर्ने सङ्क्रमण रोगहरू पनि प्रशस्त मात्रामा त्यसबाट पीडित बिरामीहरू अस्पताल आउनुहुन्छ। अब हामीले सामान्य रूपमा देख्दा झाडा पखाला देख्छौँ, तर त्यो विभिन्न थरी कीटाणुहरूले हुन्छ होइन। जस्तो अब प्राय सामान्य झाडा पखाला गराउने चाहिँ विभिन्न किसिमका भाइरसहरू अनि केही ब्याक्टेरियाहरू छन् जसले अब कहिले ज्वरो आउँछ, कहिले दिशामा रगत देखिन्छ, अनि प्राय मान्छेको शरीरमा पानी कम हुने, कोही कोही चाहिँ अलिक सिकिस्त भएर अस्पताल भर्ना हुनुपर्ने त्यस्तो अवस्था हुन्छ।
मास्क लगाएर हिँड्न र रुगाखोकीबाट हुने संक्रमणबाट बच्न वर्षमा एकपटक खोप लगाउन चिकित्सकहरूको सुझाव छ। यस्तै टाइफाइडबाट बच्न सफा खानेकुरा खाने र सरसफाइमा विशेष ध्यान दिन जरुरी हुन्छ। बर्खायाममा पिउने पानीको गुणस्तरमा ध्यान दिन सके मौसमी रोगबाट बच्न सकिन्छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथमा सुषमा घिमिरेको रिपोर्ट।